आजभन्दा एक महिना अगाडि मैले यहीँबाट भिडियो टुङ्गा थियो। अब म यो बाटो हुँदै रिकस बे पुग्छु, कसरी जाने होला भनेर पुरा भिडियो हेर्नु होला। को छेउछेउ हेर्दै जान्छु है, कस्तो हुँदो रहेछ रमाइलो। म नि हाम फाल्छु खोलामा त, गर्मी भएर चाहिँ झडाममा हाम फालिदिन्छु एकदम। सबै बुद्ध। वाट्सअप ब्युटिफुल पिपल, सबैलाई नमस्ते। अहिले म डिप वाटर बे आइपुग्यो। आजभन्दा एक महिना अगाडि मैले यहीँबाट भिडियो टुङ्गा थियो। अब म यो बाटो हुँदै रिकस बे पुग्छु, कसरी जाने होला भनेर पुरा भिडियो हेर्नु होला। यो बिजु खाने ठाउँ भयो। अस्ति नै मैले ठ्याक्कै यहीँबाट भिडियो टुङ्गाएर गएको हो। माथि ओसियन पार्क भयो, ओसियन पार्क, यो सुसन हिल यता माथि। अस्ति नै म त्यहाँबाट हिँड्दै यसरी आएर भिडियो चाहिँ यहीँ टुङ्गा थिएँ। अब चाहिँ जाँदैछु डिप वाटर बेबाट Rick's Bay, how to go short hiking होइन, समुद्रको छेउछेउ हिँडेर जाँदैछु। ल अब हिँड्दै हेर्दै जानुहोस् होला साथीहरू। यो भयो बाटो। ल मैले यहीँबाट ठ्याक्कै भिडियो टुङ्गाएको। अब मेरो जर्नी यहाँबाट सुरु भयो। शीतल शीतल हिँड्दै हेर्दै जाउँ। ल हेर्नुहोस्, हिँड्दैछु। आम्बो, अस्तिको ब्ल्याक रेनले त रुख ढाल्दैछु नि त यहाँ। त्यहाँदेखि यहाँ माछा मार्ने डुङ्गाहरू त्यहाँदेखि स्विमिङ गर्दैछ, तर त्यति धेरै मान्छे छैन यहाँ स्विमिङ गर्नको लागि। म पनि यसो ताल पऱ्यो भने स्विमिङ हान्नु भनेको विचारमा छु, हेरौँ कस्तो हुन्छ। हङकङको धनीहरू फेरि यस्तो वनको छेउछाउमा बस्छन्। ल हेर्नुहोस्, नेपालको धनीहरू चाहिँ काठमाडौँ पोखरा भन्छ होइन, हङकङमा धनीहरू चाहिँ वनको बिचतिर बस्न रुचाउँछ क्या, सुनसान ठाउँमा सबै धनीहरू बस्ने ठाउँहरू। ल हेर्नुहोस्, आम्बो घाम पनि दह्रो लागिरहेको छ। कस्तो क्यामेरामा पनि चोखिलो देखेछ है भिडियो है, तर हेरौँ माथि बस स्टेसन। ल हेर्नुहोस् यहाँ कस्तो क्लियर छ पानी, क्लियर पानी छ। आम्बो ल हेर्नुहोस् पानी कस्तो क्लियर। एउटा टापु छ, टापुमा माथि ढुङ्गा, स्विमिङ गर्दै गएर त्यहाँ टापुमा बस्ने हुन्छ। डेटिङ्स आएछ यहाँ बार छ होइन, त्यहाँदेखि गाँटिसरहरूले यस्तो माथि माथि बस्छ क्या, समुद्रको छेउ माथि ढुङ्गाले त्यस्तो गरेर। यता पनि रहेछ बाटो, don't go danger. ल हेर्नुहोस्, पैसावालाहरू बस्ने यस्तो समुद्रको छेउछाउमा वन जङ्गलमा बस्छ हङकङमा चाहिँ। नो इन्ट्री, माउस ऱ्याट रे क्या यहाँ। ल हेर्नु, धनीहरू बस्ने यहाँ ढल रहेछ क्या हो। अम्बो यस्तो ढुङ्गै ढुङ्गा गरेर फलाम राखेर त्यो माथि घर बनाएको छ कि यहाँ। हिँड्दैछु। अहिलेसम्म यो जर्नीमा एउटा मान्छे पनि देखेको छैन बाटोमा। म हिँडेको 5 मिनट भयो होला मेरो journey. Ocean park cable car चलिरहेछ। आम्बो क्या मिठो हावा आएको, सर्र शीतल हावा आएको क्या होइन, क्या अच्छा। यो घर हेर्नुहोस्, घर माथि यसरी बनाएको छ क्या घर। भनेपछि म उहीँ यो चाहिँ पुग्ने पर्ने।
सर्ट हाइक हो, धेरै त छैन है। त्यहाँ चाहिँ यस्तो मन्दिर सन्दिर छ, भिड खिचेर तपाईँहरूलाई देखाउँछ। कति घर बस्नु भनेर होइन, बेरोजगार मान्छेहरू कति घर बस्नु भनेर फेरि हिजो पनि भिडियो आएको थियो, आज पनि आएको थियो, लगातार आइरहेको छ। मुड अनुसार। गर्मी छ, घरमा के एसी तापेर बस्नु, खोलाको छेउमा आयो भने यो फ्रेस हावा त खान पाउँछ होइन, समुद्रको छेउमा। एउटा मान्छे पनि देखेको छैन त हौ। यहाँ तल माछा मार्दै रहेछ बाजेले। ल घरबाट आम्बो के हो यो? यो घर हेर्नु बुद्ध मन्दिर पनि रहेछ यहाँ। यो घर हेर्नुहोस् माथि, अहिले त्यस्तो झर्ना बनाएको होइन, यस्तो ढल हो कि के हो तर है, अब मैला पानी चाहिँ त झर्ना जस्तै बनाएको छ। यो बुद्धको मन्दिर, बुद्धको मूर्ति पनि राखिदिएर रहेछ हो त्यहाँ। यहाँ माथि पनि रहेछ, त्यो भर्याङ गएर उताबाट उता पनि रहेछ बुद्धको मूर्ति हो यो। त्यो बबाल बनाएर रहेछ यो घरको मान्छे आफैले बनायो होला होइन, चिप्लो ट्रेल हालेर। अन्त माथि झर्ना जस्तो छ, घर हेर्नुहोस् त बबाल। ल यता बोट पार्टीहरू त्यहाँ बोट रोकेर इन्जोय गर्दैछ। ओसियन पार्कको भ्यू सर्र यो भयो। हौ यता रहेछ नि त जाने बाटो यो रहेछ, त्यो नि लुक्स हानौँ न। प्राइभेट प्रोपर्टी हेर्नु यो दाउरा पनि देखि गेडाएर राखेको रहेछ। त्यो प्राइभेट घरहरू त्यसरी जान पाइँदैन साह्रो साथीहरू, चोरी केसमा पर्छ। छेउबाट देखाइदिएको होइन। ल अब यहाँ के रहेछ फेरि, यस्तो गार्डनै बनाएर रहेछ यिनीहरूले हो। अम्बो यहाँ पनि रहेछ नि त पहिला पुरानो बाटो क्या, गाडी गाडी रहेछ। ओहो यहाँ घरहरू के के रहेछ तर है, यहाँ हुन्छ त बाटो रहेछ माथि। शीतल दह्रो शीतल भयो। आम्बौले यहाँ बोटै बोट छ हेर्नुहोस्। यो हङकङमा आइल्यान्डहरू धेरै छन्, आइल्यान्ड धेरै छन्, तर यो बाटोमा खै मान्छे एउटै भेटेन हौ। अस्ति फेरि उताको बाटो हिँड्दाखेरि दुई तिनजना भेटेको थियो। ए मैले भन्नै बिर्सेँ, अघिको त्यहाँ बाटोसम्म कसरी आउने भने त्यो पनि लिङ्क हालिदिन्छु तल, लिङ्क क्लिक गरेर हेर्नु होला। त्यो त गाँजा रुख जस्तो पनि ल्याइ, तर गाँजा होइन है, हेर्नुहोस् त गाँजा रुख जस्तो। ओम बम भले बम भले, यो त हाम्रो देशतिर हुन्छ पटेका हो कि पट्का भन्छ होला हाम्रो होइन। ल बल्ल एउटा मान्छे देखियो, उताबाट आउँदै रहेछ एउटा मान्छे। ल दुईजना मान्छे भेट्यो, एकजना बाजे र बोजू मर्निङ वाक हान्दैछ। म त के मर्निङ वाक भन्नु र 11 बज्न लागिसक्यो। मर्निङ एक्सर्साइज जतिखेर हिँड्यो नि एक्सर्साइज हो। ल म यहाँ आइपुग्यो है, कता आइपुग्यो, बाटोमा हिँड्दैछु। बोटहरू टन्नै पार्किङ छ यहाँ। यता पनि रहेछ माथि जाने बाटो रहेछ क्या हो, माथि घर जाने बाटो रहेछ, पैसावाला घर जाने बाटोहरू। ल हेर्नुहोस् यहाँ बोटहरू पार्किङ, क्लियर सिन आएको छ त हौ। हल्ला गर्दैछ त मान्छेहरू, खना होमले त्यो बोट खेल्न आएर होला नि त, बेल्लै हल्ला हल्लालाई म हौ कुरो के। अम्बा हो कति ठुलो कुकुर त्यो त।
लो यहाँ बोटहरू टन्नै छ। यो मान्छे पनि बोट चढ्न आएर रहेछ क्या। हो यहाँ माथि उब्रिने बाटो रहेछ, मेम्बर्स अन्ली रे। अम्बो सानो झर्ना रहेछ फेरि, ढल हो क्या यो। ल माथिबाट पानी आइरहेको छ, पनि ढल रहेछ, यो घरको ढल हुन्छ होला नि। ल मुइवालाहरू बस्ने घर यस्तो हुन्छ खोला छेउमा। यो त मेम्बर्स ओन्ली बोटहरू। ए के भन्छ भने यहाँ कुकुर चलाउने मान्छेहरू भेटेको थियो होइन, मान्छेको काम कुकुर मात्रै हेर्ने के, बवाल छ नि जागिर त। नेपाली हो कि फिलिपिन्सहरू हो, तर नेपाली अब बडीगार्डहरूले नि हेर्नु त पऱ्यो, सबको कुकुर हेर्नुहोस् होइन, कति बडीगार्ड मात्रै गर्नु, कुकुर पनि डराउनु पऱ्यो नि। नेपाली जस्तो थियो अहिले पछाडिको चाहिँ, अगाडिको नि फिलिपिन्स होला त्यो चाहिँ, कुकुरको नि बडीगार्ड। ल हेर्नुहोस् त्यस्तो छ क्या जिन्दगी, कुकुरको पनि लाइफ छ नि हङकङमा। के हो यो आम साला, के हो यो? त्यहाँ यस्तो ढुवाङ के रहेछ पनि, ढुवाङ रहेछ यहाँ। ल म हिँड्दैछु, यहाँ काया बोट हान्दैछु। मलाई नि काया बोट हान्नु मन लाग्छ, यसो अल्छी लागेन भने अर्को सन्डेतिर जानु पर्ला। यस्तो घाम छ क्या फेरि, हुन त अब 1-2 महिनापछि त जाडो सुरु भइहाल्छ। त्यही भएर अब स्विमिङ काया बोट खेल्ने भनेकै गर्मीमा हो। यो त माथि घर जाने बाटो रहेछ फेरि, प्राइभेट घर जाने बाटोहरू। ऊ यहाँ मान्छे टन्नै रहेछ फेरि होइन, भ्यू हेर्दैछ मान्छेहरूले। साला अहिले त गर्मी भयो, त्यो डेन्जर यहाँ यस्तो पिल्लर राखेर डेन्जर्स पनि के राखेको छ, डेन्जर्स जोन रहेछ क्या यहाँ। अम्बो यो त हाम्रो पनि काया बोट बल रहेछ सिन चाहिँ। ल तिनजना मान्छेहरू हिँड्दैछ यहाँ, रनिङ हान्दैछ कोही। ल यहाँ काया बोट, यो काया बोट बवाल रहेछ फिलिपिन्सको जस्तो। ल फेरि यहाँ अगाडि घर आइपुग्यो कि आइपुग्यो। यस्तो खोला छेउमा घर बनाउँछ हौ, टाइफान आउँदा त रमाइलो हुन्छ होला हेर्नलाई। हामी पानी हेर्न कलकत्ता पुग्छ, यो त घरकै छेउमै। त्यहाँदेखि यहाँ समुद्र छ, यहीँ घर छ, बवाल हुन्छ होला हौ है। पिल्लर पनि कति अग्लो, जेलमा हाल्छ नि पिल्लर, यस्तै अग्लो हाल्दैछ नि। काम गर्दै रहेछ, खडाक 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 गर्दैछ। बाटो छ कि छैन रहेछ। रहेछ बाटो। यहाँ घरको पिल्लर छ, यता अर्को रोडको पिल्लर छ, बिचमा यति सानो रोड। त्यसो एउटा बाइक चाहिँ अट्छ, बाइक चाहिँ अट्छ क्या, तर मान्छेहरू रनिङ हान्दै रहेछ। अम्बो रुखको जरा।
跑幾多呢度？
ओके ल मेरो जर्नी यहीँसम्म आजको। म अब आइपुग्नु होला है होइन। ल हेर्नुहोस् भ्यू बबाल छ नि। सल्लाह अम्बो यहाँ त मान्छे पनि कति धेरै हो स्विमिङ गर्ने।
हद स्विमिङ हान्नुपर्छ कि आज त। पहिला मन्दिर हेरौँ, मन्दिर चाहिँ माथि रहेछ कि हो। ल यहाँ मान्छेहरू दौडिँदैछ, रनिङ, भिटामिन डी खाएर नाङ्गो। Oh my gosh. उताको बिचभन्दा यता मान्छे उता बिचमा मान्छे थिएन। आम्बो यहाँ त कम त धेरै मान्छे छ। ओ साला है, यस्तो धेरै मान्छे रहेछ नि यहाँ त। फेरि आज बुधबारको दिनमा यति धेरै मान्छे मलाई, अरू बेलामा त के हुन्छ होला यहाँ। यहाँ चाहिँ सब गोरा गोरानीहरू धेरै हुन्छन् होइन। सन्डे चाहिँ बिच पनि यति ठुलो रहेछ नि त, यहाँ टुँडोसम्म रहेछ। आज सालालाई हेर्नुहोस् है बिच अब ल यहाँसम्म रहेछ नि बिच पनि। आम्बो दामी। त्यस कति 15, 20, 25 मिनट हिँड्यो होला। 20-25 मिनटको हिँडाइमा म आइपुग्यो। अन्त अस्ति हिँड्नु भन्थ्यो, अस्ति मलाई अल्छी लाग्यो कि फेरि होइन। पाटा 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 अब हङकङको सबै संसार कुना कुनी वन जङ्गल घुमी भ्याइयो होइन, हाइकिङ साइकिङ। अब बुढो नि भयो, ज्यानले पनि दिएन, त्यही भएर अब चाहिँ सर्ट हाइकिङ होइन, सहरतिरको मात्रै भिड आउनु थाल्यो होइन। हङकङको सब जङ्गल चारिसक्यो हाम्रो जमानामा। बुढो भयो, खुट्टा नि दुख्यो, घुँडा नि दुख्यो, दुख्न सुरु भयो होइन। त्यही भएर यो घर हेर्नुहोस् यस्तो छेउ माथि यस्तो छ फेरि, त्यही भएर हो। त्यही भएर अहिले चाहिँ सर्ट हाइकिङ चट्ट यस्तो बिचतिर होइन, short swimming pool, natural swimming पुलको हाइकिङ आउँछ अहिले चाहिँ। यस्तो चाहिँ जिन्दगी खैली पहिले तै आम्बो यत्रो ठुलो रहेछ नि यहाँ त। अब पौडी हान्नुपर्छ जस्तो लाग्यो। मन्दिर चाहिँ घर रहेछ यहाँ, एउटा मन्दिर थियो जुम्लुङ। यतिकै हाम फाल्छु अनि हिँड्छु, आनन्द आउँछ नि त यतिकै हाम फाल्दा त, शीतल हुन्छ क्या चिसो पानीमा है। सला यस्तो बबाल रहेछ ठाउँ त, आम्बो दामी। पसिनै पसिना भयो म त, गाह्रो छ गाह्रो छ। हेर्नुहोस् धनी बस्ने घरहरू, आम्बो दामी। अब म चाहिँ बिचमा गएर स्विमिङ हान्छु। हेर्नु घरहरू हेर्नुहोस्, वनको छेउछाउमा यस्तो घर बनाउँछ। हाम्रो नेपालीहरू चाहिँ गाउँ छोडेर काठमाडौँ पोखरामा आएर बस्छ, गाह्रो छ। धनीहरू वनको छेउछाउमा, खोला छेउछाउमा बस्छ होला हेर्नुहोस्, यस्तो हुन्छ यो। यो सानो गार्डन रहेछ यहाँ, यो सानो गार्डन बनाएर रहेछ होइन। अब ल म अब बिचको इन्ट्री भयो है साथीहरू, बिचको इन्ट्री भयो, बिच हेरौँ। खाने ठाउँ स्ट्यान्ली अझै ओके। नेक्स्ट जर्नी चाहिँ यहाँबाट म हिँड्दै स्ट्यान्ली पुग्छु है। आज चाहिँ अब यहाँ बिचसम्म हो, पौडी सौडी खेलिन्छ, स्ट्यान्ली नै पुग्दो रहेछ, 3.5 किलोमिटर। Oh my God. आम्बो मलाई नि हाम फाल्न लाग्यो समुद्रमा। हेर्नुहोस् भ्यू, सला यहाँनिर मान्छेहरू पौडी खेल्दैछ। यो भ्यू भयो, औ नाइस भ्यू। औ पिपलको रुख, पिपलको रुख। ल म चाहिँ अब यहाँ चट्ट भिडियो हान्नु पऱ्यो एकछिन। ल भ्यू हेर्नुहोस्, यहाँबाट चट्ट भ्यू देखाइदिन्छु। अलिक बिचतिर पनि जान्छु म, यसरी छेउछाउ छेउछाउ। यहाँ भ्यू चाहिँ यस्तो छ बिचको, यहाँ नो फिसिङ रे। ल यो चाहिँ बिचको भ्यू भयो, सर्र घुमाएर। ल हेर्नुहोस् त, एज सल्लाह नो फिसिङ रे। यहाँ बिचको भ्यू कस्तो अग्लो रहेछ नि त बिच, त्यस्तो पौडी खेल्ने ठाउँ त यत्रो ठुलो रहेछ यहाँ। बहुत दामी दामी छ है, दामी। डेन्जरस रे के, के रहेछ पनि यता चाहिँ यस्तो बनाएको रहेछ। अनि खास पौडी त हेर्ने खेल्न पाउँछ नि त, यो तार किन हालेको होला यो जाली? यहाँबाट डाइभ हानि हुन्छ है जुम्लुङ्ग। ए यहाँ नो फिसिङ मात्रै लेख्दै रहेछ, नो फिसिङ। तर यो त बिच एरिया हो नि त, यो त यहाँ खेलिनु हुन्छ पौडी, बिच एरिया। अब म चाहिँ बिचको छेउछेउ हेर्दै जान्छु है, कस्तो हुँदो रहेछ रमाइलो। म नि हाम फाल्छु खोलामा त, गर्मी भएर चाहिँ झडाममा हाम फालिदिन्छु एकताल। अम्बो दामी। हामी जहिले पनि चुनमुन बटरफ्लाई जान्छ, त्योभन्दा यो दामी दामी रहेछ नि त। यहाँ यस्तो घुमाउलो। ल म अघि त्यहाँबाट भिडियो सुट गरेर समुद्रको छेउमा आइपुग्यो। Oh my God. बल्ल छिर्यो। No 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 no. बुढो त हरै फाल्दै बसेछ त। आउँछ। कि चाहिँ डल्लै हो। तर रातिको छालले मैलाहरू टन्नै रहेछ फेरि। I want also swimming. Maya.
真的天天都去的。对对。也不用带孩子。对呀，那我们哎呀！
Southern Beach.
天哪，这不行，去洗洗。这个干净的放进去，干净的。
Go, go. Go, go. Southern Beach.
है बच्चाहरू खेल्दैछ। जुममा छ होला यो क्यामेरा। ल यो भ्यू भयो। साथीहरू, म पौडी खेलेर भ्याइसक्यो। अब चाहिँ म यहाँ मन्दिर हेर्न जान्छु। कपडा नि फेर्नु पऱ्यो होइन, रुचि छ, मजा भयो यहाँ पौडी खेल्दा रमाइलो हुँदो रहेछ, एकदम गहिरो रहेछ। चुनमुनमा चाहिँ लेतो लेतो ढुङ्गाहरू भेट्छ क्या, यहाँ चाहिँ ढुङ्गाहरू नरहेछ, लेतो पनि नरहेछ, रमाइलो भयो। हातमा जुत्ता बोकेर हिँड्दैछु। थम्बेलको लागि गर्नु रुचिका। हेर्नुहोस् बबाल छ भ्यू। यहाँ बसेर जुत्ता फेर्छु म। जुत्ता जुत्ता माका डक्स घामले पोल्यो हेर्नु खुट्टा। अघि नै पारीबाट भेटेको थिएँ, यो वारी पनि त्यस्तै रहेछ, गोलाको बस्ने ठाउँहरू। यसरी घुमाउँ न होइन। अहिले 12:34 डिग्री रहेछ अहिले चाहिँ बिहान 34 डिग्री, 12, 12:30 भयो, भात खाएको छैन। यो बिल्डिङको साउनी अस्ति जमाना साउनी मरेको क्या हो, यसकै होला। अनि बोयफ्रेन्डले लिइदियो यो सम्पत्ति, अहिले चाहिँ सरकारले लिइदियो, के गर्यो है, गाह्रो छ पैसा कमाएर ल्याउनु साथीहरू। अब यहाँ मन्दिर छ होइन, यहाँ पछाडि एकछिन कपडा फेरेर मन्दिरको टुर गर्छु। यहाँ मन्दिर छ, यहाँ मन्दिर, ओ my God's. यहाँ मन्दिरबाट यस्तो हिँड्दै पानीमा यसरी आउनु रहेछ, के रहेछ है। ल हेर्नुहोस् त, ल हेर्नुहोस् यस्तो छ नि त है, यस्तो त्यहाँ मन्दिर के के पूजा गर्दाखेरि जाने होला नि सायद। यस्तो रहेछ है बाटो चाहिँ यहाँ। अब चाहिँ म त्यहाँ रहेछ बिच। अब यो मन्दिर एकछिन जान्छु, त्यसपछि हाउस। अब एकछिन मन्दिर अनि घर जान्छु है। मन्दिर जाँदैछु हेर्नुहोस्।
दामी रहेछ मन्दिर। बुद्ध प्लाजाहरू टन्नै छ, यहीँ खाइनुहुन्छ भात। हेरौँ खानेकुरा नि। यता मन्दिर अम्बो सबै बुद्ध। This is get rules. Oh my gosh.
हानिदियो मन्दिरमा। अब म चाहिँ जान्छु, भात नि खान जान पर्ने भयो। यो प्लाजा घुम्दै अब बस चढेर। बेकरी ठाउँ छ यहाँ। म चाहिँ नुहाएन, घर गएर नुहाउने भनेर। ओ यहाँ चाहिँ कपडाहरू पाउँदो रहेछ फेरि। वाह, रिकोस रे बिच। Happy hour. Hot eight. ल यहाँ म पनि पौडी खेलेर आएको, यहाँ ड्रेस चेन्ज गरेर कोक्सो जुस खाने भए यहाँ छ। अब चाहिँ म जाँदैछु। औ बल्ल चिप्लेको ब्ल्याक। Car park 7-Eleven। यति भन्दै सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै see you guys, bye bye.
Keep watching his vlog also.
अर्को बिग फ्यान।
उहाँको च्यानल पनि हेरिदिनु होला।